अहिले हामीले हाम्रो समाजमा बच्चाहरू के देखिरहेको छौँ भने प्रायः जस्तो मिनिमम 12 क्लास पास गरेपछि चाहिँ विदेश गएर पढ्ने भन्ने एउटा होड जुन लागिरहेको छ, विभिन्न कारणले होला होइन। कहिलेकाहीँ सोसाइटीको न्यारेटिभ पनि हुन्छ, नेपालमा केही छैन भन्ने कति सुनिरहेको हुन्छ। र अर्को कुरा हुनसक्छ, हामी अब we are connected through internet, संसारमा के भइरहेछ, कस्तो भइरहेछ, grass is always green on the other side। अरू विदेशमा चाहिँ होइन यति राम्रो डेभलप भइरहेको छ, बाटोघाटोदेखि लिएर बत्तीदेखि लिएर पोलिटिकल स्टेबिलिटी होला, अथवा आफ्नो हिजो अस्ति गएको फ्यामिली मेम्बरले घर किनेको, जग्गा जमिन किनेको अथवा गाडी किनेर कुदाएको देखेपछि चाहिँ म पनि विदेश गएँ भने मेरो पनि लाइफ यस्तै हुन्छ भन्ने एउटा सपना होला।
2081सम्म सोधिएका प्रश्नको उत्तरसहित निम्न माध्यमिक नेपाली प्रश्न उत्तर पथ 15 सेट सर्वत्र बजारमा उपलब्ध छ।
सपना हुनु राम्रो पनि हो। तर मेरो एक्सपिरियन्समा मैले के देखेको छु भने जति पनि मैले अब बच्चाहरूसँग काम गर्छु, विदेश त्यत्रो गएँ होइन, र आफै पनि विदेशमा पढेँ, मैले के देखेको छु भने going abroad and studying is not necessarily for everyone। किनभने धेरै कुराहरू छन्, हामी यताबाट हेर्दाखेरि सोसियल मिडियामा सबै पोजिटिभ कुरा मात्रै देख्छौँ, नेगेटिभ कुराहरू हामी देख्दैनौँ। त्यहाँ कतिजनाले गएर आफ्नो ऋण पुरा तिर्न नसकेको मैले कति देखेको छु मान्छेहरू। हामीले आजकल त सोसियल मिडियामा पनि एक दुई फाटाफुट्टा चाहिँ देख्न थालेको छौँ हामीले होइन, जहाँ चाहिँ उनीहरू बिचरा भनौँ न बेगर्स भएर बस्नु परेको छ। किनभने युनिभर्सिटी बाहिर भने एकदमै महँगो छ। तपाईँलाई मिनिमम पनि एक वर्षमा 1 करोड रुपियाँ तपाईँले साइड गर्नुपर्ने हुन्छ, बिट्विन कलेजलाई तिर्नेदेखि लिएर आफ्नो बस्ने खाने होइन यताउता व्यवस्था गर्दा ओर्दा चाहिँ वर्षको 1 करोड जस्तोको कुरा हो अन एभरेज। र एक वर्ष होइन, 2 वर्ष होइन होइन। हामी प्रायः के सोच्छौँ भने गएर कमाउँछ नि त भनेर सोच्छौँ होइन, पार्ट टाइम जब गर्छ अनि त्यसै आफै के तिरिहाल्छ भनेर सोच्छौँ। तर have you also thought about जो बच्चा पढ्नु गएको छ ऊ त्यहाँ साइडमा जब कमाउन थाल्छ उसको पढाइ चाहिँ फेरि के हुन्छ त? त्यसै फेरि पढाइलाई इम्प्याक्ट पार्छ। र अहिलेको लागि त ओहो डलरमा कमाउँदाखेरि नेपालमा त यस्तो यति त मैले जिन्दगीमा कमाउन सक्दिनँ थिएँ भनेर हामी सोच्छौँ होला। तर यतापट्टि यदि उसको एजुकेसनलाई इम्प्याक्ट पारेको छ होइन, र पढ्दा पढ्दै लिनु सक्ने लिडरसिप रोलहरू भयो, इभेन्ट्सहरूमा पार्टिसिपेट गर्नुपर्ने कुराहरू त सबै उसको काममा पैसा कमाउनु पर्ने हिसाबले जुन समय गइरहेको हुन्छ, त्यसले गर्दा चाहिँ फेरि उसको लङ टर्म क्यापासिटी टु अर्नलाई पनि इम्प्याक्ट गरिरहेको हुन्छ। किन आज पो घन्टाको भनौँ न $15-20 अथवा $10-15 कमाइरहेको होला, तर अबको 10 वर्षपछि त्योभन्दा धेरै कमाउन सक्ने जब सिचुएसन आउनु पर्नेमा चाहिँ यता उसको पढाइ र एक्सपोजरलाई इम्प्याक्ट पारेकोले गर्दा चाहिँ त्यो नहुन सक्ने सिचुएसन मैले धेरैमा देखेको छु।
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
धेरै नेपाली बच्चाहरू चाहिँ विदेश गएपछि काम गर्नुपर्ने भएकोले गर्दा, ऋण तिर्नुपर्ने भएको, कलेजको लागि पनि पैसा कमाउनु पर्ने भएकोले गर्दाखेरि चाहिँ डिग्री नै कम्प्लिट नगरेको अथवा 4 वर्षमा कम्प्लिट गर्नुपर्ने डिग्री 8 वर्ष 9 वर्ष लाग्दाखेरि पनि कम्प्लिट गर्नु नसकेको सिचुएसन मैले देखेको छु भने अर्को कुरा चाहिँ के पनि हो भने धेरै हामी युथहरू जब हामी कुरा गर्छौँ, म नेपालमा आएर केही गर्छु भनेर नै ऊ विदेश गएको हुन्छ पढ्नलाई होइन, तर नेपालमा खास निड के छ त भन्ने कुरा उसले राम्ररी नदेखिकन नै ऊ जब विदेश जान्छ उसले खालि पोसिबिलिटिज विदेशमा मात्रै देख्छ होइन। यदि एटलिस्ट ब्याचलर्ससम्म नेपालमा पढेको छ भने चाहिँ एउटा एक हिसाबको फ्रेन्ड सर्कल, साथीको सर्कल होइन, अथवा पोसिबिलिटिज के छ, मैले कहाँ चाहिँ इम्प्याक्ट पार्न सक्ने रहेछु, कहाँ इम्प्याक्ट मैले पार्नुपर्ने रहेछ, एउटा नेटवर्किङ पनि एउटा डेभलप भएको हुन्छ भने पछि मास्टर्स गएर पढेर आउँदा अथवा हायर लेभल एजुकेसनमा पढ्दाखेरि उसको ब्याक अफ the माइन्डमा चाहिँ मेरो नेपालमा म आएर यो गर्न सक्छु भन्ने कुरा एउटा कनेक्सन भइरहेको हुन्छ र there are higher chances of that person coming back to Nepal र आफ्नै देशमा इज्जतका साथ कमाएर इम्प्याक्ट पारेर बस्न सक्ने चान्सेस चाहिँ एकदमै हाई हुन्छ। र another negative, another really heart breaking thing मैले नोटिस गरेको नेपाली विद्यार्थीहरू स्पेसली ब्याचलर्स लेभललाई पढ्नु जानेमा चाहिँ मेन्टल हेल्थमा त्यसको इम्प्याक्ट पनि होइन, किनभने नेपालमा हामी जे भनौँ हाम्रो लाइफ धेरै सजिलो छ र धेरै सपोर्टेड पनि छ। सजिलो किन छ भने सपोर्टेड छ, किनभने आमा छ सपोर्ट गर्नलाई, बाबा छ सपोर्ट गर्नुको लागि। हाम्रो सोसाइटी जुन चाहिँ एकदमै इन्टरकनेक्टेड सोसाइटी छ, अङ्कल आन्टी टिचरको माया पनि होइन, एकदमै इन्टरकनेक्टेड सोसाइटी छ। विदेशमा त्यस्तो आत्मीयता हुँदैन र जब त्यहाँ जान्छ सानो कुराले पनि उसको मेन्टल वेलबिङलाई, इमोसनल वेलबिङलाई एकदमै इम्प्याक्ट पारेको देखेको छु। ड्रग्समा लागेको नेपालीहरू धेरै देखेको छु। म एकचोटि एक वर्ष पनि भएको छैन र म अस्ट्रेलिया जाँदाखेरि युनिभर्सिटिजहरू भिजिट गरेको थिएँ र हाम्रो अस्ट्रेलियन एम्बेसी, हाम्रो नेपालको नेपाली एम्बेसी इन अस्ट्रेलियामा पनि भिजिट गर्दाखेरि वाट्स the biggest problem हाम्रो नेपालीहरू यहाँ आउँदाको भनेर भन्दाखेरि ड्रग्समा लागेको नै भनेर भन्नुभयो होइन। So these are all things that we have to bear in mind. राम्रो युनिभर्सिटी गएको छ, 100% स्कलरसिप पाएको छ, 80% स्कलरसिप पाएको छ र त्यो छ भने अर्कै कुरा हो। तर अब तपाईँ एबिसी कलेजमा जानुहुन्छ, गएर त्यो पछि उसले कमाएर आफ्नो पढाइ आफै भनौँ न म्यानेज गर्छ भनेर भन्नुहुन्छ भने त्योभन्दा धेरै राम्रो हाम्रो यहाँको नेपाली विश्वविद्यालयहरू छन् र हामीले यहाँको विश्वविद्यालयमा पढेर गएको मान्छेहरूले धेरै राम्रो गरेको पनि हामीले देखेको छौँ। So at the end of the day हामी कस्तो छ मेरो बच्चा होइन, उसको रेडिनेस इन लाइफ कस्तो छ, मेरो घरको situation in order to support my child specially financially पनि के छ भनेको चाहिँ एकदमै राम्ररी निहालेर मात्रै पठाउनुपर्छ। विदेश जाँदामै सबै राम्रो हुन्छ भन्ने जरुरी छैन र आजको डे एन्ड एजमा धेरै मेन्टल्ली इमोसनली ब्रेकडाउन भएको चाहिँ केसेसहरू धेरै देख्नमा आएको छ। So my request to everyone is पढाइ नेपालमा पनि धेरै राम्रो छ, एक्सपोजर नेपालमा पनि राम्रो छ र विदेश जाँदैमा सबैजनालाई राम्रो हुन्छ भने जरुरी छैन। आफआफ्नो फ्यामिलीको सिचुएसन फरक छ, आफआफ्नो बच्चाको सिचुएसन फरक छ र त्यसलाई निहालेर सोचेर मात्रै पठाउँ होला जस्तो लाग्छ।